करिब 14 दिन लामो लुकाछिपी र रस्साकसीपछि अन्ततोगत्वा सरकारले दुर्गा प्रसाईलाई भारतको असमबाट समातेर हिरासतमा राखेको छ। आज सरकारी वकिलको कार्यालयबाट 12 दिनको म्याद थपेर उनलाई हिरासतमा राखिएको छ। राज्य विरुद्धको कसुर, सङ्गठित अपराध र ज्यान मार्ने उद्योगमा अनुसन्धान गर्ने गरी सरकारी वकिलबाट उनीहरूले अनुमति लिएका छन्। भारतका विभिन्न सहरमा लुकेर बसेको भनेर सरकार पक्षले भनिरहेको छ। चैत्र 15 गते काठमाडौँको तिनकुनेमा एउटा प्रदर्शन थियो र त्यो प्रदर्शनमा हिंसा भड्कियो। त्यो भड्किसकेपछि दुर्गा प्रसाई चाहिँ फरार हुनुभएको थियो अथवा नेपालमा हुनुहुन्न थियो भन्ने उनीहरूले भनेका छन्। खासमा दुर्गा प्रसाई प्रवृत्ति अथवा दुर्गा प्रसाईलाई सरकारले जुन तरिकाले एनालाइसिस गरिरहेको छ, दुर्गा प्रसाई अथवा अरू युवाहरू, अरू अभियन्ताहरू, अरू एक्टिभिस्टहरू, अरू राजनीतिक कर्मीहरू किन सरकारसँग खुसी छैनन् त? अब सरकारले यो प्रश्नको उत्तर खोज्नुपर्छ। जो जो सरकारको विरुद्धमा बोल्छ, जसले भ्रष्टाचारको विरुद्धमा बोल्छ, जसले सरकारका गलत क्रियाकलापको विरुद्धमा बोल्छ, तिनीहरू सबैलाई समातेर जेल हाल्छौँ, ठेगान लगाउँछौँ भन्ने मात्रै हो कि सरकारले कहाँ मिस्टेक भयो, लोकतन्त्र कसरी दलतन्त्रमा परिणत भयो, लोकतन्त्र कसरी नेतातन्त्रमा परिणत भयो, लोकतन्त्रमा हामीले के के गल्ती गर्यौँ भन्ने पनि केही अनुसन्धान, केही निष्कर्ष गर्ने हो सरकारले। अथवा हामीले सही गरेका छौँ, हामीले नेतातन्त्र चलाएर, दलतन्त्र चलाएर हामीले ठिक गरेका छौँ र जो हाम्रो विरुद्धमा बोलिरहेका छन् तिनीहरू हाम्रा शत्रुहरू हुन् र तिनीहरूलाई हामी ठेगान लगाउँछौँ, तह लगाउँछौँ भनेर सरकारले नसोच्दा हुन्छ। सरकारको मिस्टेक कहाँ भयो, राजनीतिक दलको मिस्टेक कहाँ भयो, कहाँ उनीहरूले गलत गरे, किन नेपाली युवाहरू सरकारसँग खुसी छैनन्, नेपाली जनताहरू शासन व्यवस्था चलाउनेसँग खुसी छैनन् भन्ने बारेमा पनि सरकारले आत्मसमीक्षा, राजनीतिक दलले आत्मसमीक्षा गर्न आवश्यक छ। यदि उनीहरू सुध्रेनन्, तिमीहरू सुध्रेनौ भने, सरकार चलाउने मान्छे सुध्रेनन् भने, राजनीतिक दलका नेताहरू सुध्रेनन् भने जेलमा जानेको संख्या निकै बढी हुनेछ र नेपाली जनताले, नेपाली युवाले विद्रोहको आवाज बोल्न चाहिँ छोड्ने छैनन्। तसर्थ यदि नेपालमा शान्तिपूर्वक तरिकाले काम गर्ने हो र शान्तिपूर्वक तरिकाले आवाज उठाउने हो भने सरकारले आत्मसमीक्षा, राजनीतिक दलले, नेताले, पार्टीले आत्मसमीक्षा गर्न आवश्यक छ र आफ्ना गल्तीहरूलाई सुधार्न आवश्यक छ।